यस्तो आकर्षक घर बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। यदि तपाईँ पनि सस्तो मूल्यमा आकर्षक घर बनाउने सोचमा हुनुहुन्छ भने आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। सीतापेलाको रामकोटमा रहेको यस ठाउँमा हामीले अहिले नयाँ घरको संरचना रेडी गर्दैछौँ। हामीले हलो ब्लक, वालको ठाउँमा हलो ब्लक लगाएर पिलरको ठाउँमा आइबिमहरू राखेर यसरी घरको संरचना तयार गर्ने गरेका छौँ। अहिले हाम्रो वाल जडान भइरहेको छ। अब लगभग हामी ढलानको तयारीमा लागेका छौँ। हामी ढलान गर्नका लागि आइबिमहरूलाई यसरी जडान गरेर आइबिममाथि फलामको पाता अथवा ब्ल्याक सिट राखेर हामी ब्ल्याक सिटमाथि ससाना रडहरूले बुनेर त्यहाँमाथि हामी ढलान गर्दछौँ। यस्तै रहेको छ नमुना। अब लगभग हामी ढलानको तयारी गरिरहेका छौँ। हाम्रो मिक्सरहरू रेडी भइरहेको छ। आज हाम्रो ढलानको दिन भएको छ। लगभग हाम्रो यो ढलानको मोटाइ भनेको 3 इन्ची रहनेछ। यदि तपाईँहरू सोच्नुहुन्छ होला यो ढलान यति यसरी गर्दाखेरि मुनि थर्किन्छ अथवा चाहिँ मुनि साउन्ड आउँछ हिँड्दा डुल्दा भनेर सोच्नुहुन्छ भने त्यो बिल्कुल पनि साउन्ड आउँदैन, साउन्ड प्रुफ हो होइन। वालहरूलाई हामीले यसरी प्लास्टर गरेर तपाईँको पक्की घर जस्तै बनाइन्छ। यस्तो रहेको छ। हाम्रो ढोकाको चौकोसहरू काठकै रहनेछ भने लगभग हाम्रो अब संरचना रेडी भइसकेको छ।
यता हेर्दा मास्क खोलेर मेरो घरको डिजाइन कस्तो भयो अरे?
जुन पनि घरको डिजाइन यस्तै मात्र क्रिएट गर्नुहुन्छ कि यता यस्तो यस्तो अर्को बनाउनुहुन्छ कि त यस्तो डेकोरेसन मात्र अर्को बनाउनुहुन्छ क्या? यस्तो त बकवास पनि हुन्छ।
यो बकवास हो।
क्या बकवास नभएर फाकवास हो त।
त चाहिँ के गरेको थियो?
मैले यो चिजलाई चिल्लो बनाउन आँटेको, मलाई थाहा भएछ।
के हो त्यो? तँलाई थाहा छैन।
अब लगभग हामी पहिला चाहिँ हामीले यो माथि कौसीको रेलिङमा हामीले फलामको रेलिङ लगाउँथ्यौँ भने यसपालि चाहिँ हामीले वाल लगाएर अलिकति फरक डिजाइन दिन खोजेका छौँ। वालहरू राखेर हामीले यसरी बिचबिचमा स्टिलको पाइपहरू राखेर यस्तै हाम्रो यो सेकेन्ड फ्लोरको चाहिँ प्रिफ्याब बोर्डको रुमहरू हुन्छ। हामीले रुमभित्र यसरी अब लगभग हामीले तालामाथिको रुमहरू यसरी रेडी भइसकेको छ। टोइलेट कमन टोइलेटमा चाहिँ टाइल्सहरू पनि लगाइसकिएको छ। अब लगभग हाम्रो रङको कार्य सुरु भइसकेको छ। प्राइमर लाउँदैछन् साथीहरूले।
त्यही डब्बावाला र 1 लिटरवाला होइन नि।
ल हेर्नुहोस्, सस्तो मूल्यमा आकर्षक घर। यदि तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। आउनुहोस्, तपाईँहरूलाई अब म यहाँ किचन देखाउने छु। किचनमा हामीले टाइल्सहरू लगाइसकेका छौँ। यो रहेको छ सिटिङ रुम। सिटिङ रुमको फल सिलिङ डिजाइन। यहाँ रहेको छ हाम्रो बेडरुम। बेडरुम पनि रेडी भइसकेको छ। अब रह्यो टोइलेट बाथरुम, हेर्न सक्नुहुनेछ। टोइलेट बाथरुम यस्तो हुनेछ। यो रहेको छ सेकेन्ड बेडरुम। फर्स्ट तलामा दुईटा बेडरुम र एउटा किचन अनि एउटा लिभिङ रुम राखिएको छ। ल यो रहेको छ सिटिङ रुमको फल सिलिङ डिजाइन। अब देखाउनेछौँ तपाईँहरूलाई यो सेकेन्ड फ्लोरको यो हाम्रो रेलिङको डिजाइन। यसपालि हाम्रो रेलिङको डिजाइन अलिकति चेन्ज गरेको छ। पहिला हामीले फलामे डन्डी राख्ने गरेका थियौँ भने यसपालि चाहिँ हाम्रो घरवाला भाइको सल्लाह अनुसारले अलिकति डिजाइनलाई चेन्ज गरेका छौँ।
मास्क खोल्नु हो वरुण भाइ।
यसरी रहेको छ। वालहरू राखेर वालको बिचमा हामीले स्टिलको पाइपहरूलाई राखेर यसपालि अलिकति रेलिङको डिजाइन चेन्ज गरेका छौँ। अब तपाईँहरूलाई देखाउनेछौँ भित्रपट्टिको रुम, तालामाथिको अथवा सेकेन्ड फ्लोरको रुमहरू। यो रहेको छ टोयलेट, अनि यो नर्मली अब इमर्जेन्सी टोयलेट बाथरुम हो, विशेष गरेर हामीले टोयलेट मात्रै बनाइन्छ। यो रहेको छ बेडरुम। अब रह्यो हाम्रो यो ढोका यस्तो रहेको छ, यो सेकेन्ड बेडरुम भयो। यस्तै गरेर आज हाम्रो लगभग लगभग यो घरको काम अन्त्य भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू माझमा यो भिडियो बनाएर मैले पोस्ट गरेको छु। यदि तपाईँहरू पनि यस्तो घर बनाउन चाहनुहुन्छ भने आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्नको लागि हामीले यो सब्सक्राइब बटनको मुनि मैले राखेको छु मेरो नम्बर, यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।